अन्तत मध्यरातमा आयुष भने दुबई जाने कुरा फिक्स भएको छ। अन्तत आयुष भने एलिजेलाई भेट्न पाउँदा यति धेरै खुसी हुनेछन्। मनभरि लड्डुहरू सँगालेका आयुष भने यसरी दुबई जाँदैछन्। अन्तत आयुषलाई दुबईमा भने केही कठिनाई भने पक्कै हुनेछ। मुस्लिम समुदायका व्यक्तिहरूले भने नेपाली कल्चर यानि कि हिन्दू समुदाय भएका व्यक्तिहरूलाई अलगै दृष्टिकोणले हेर्ने गर्छन्। यो मात्रै होइन, आयुष हिन्दू समुदायको भएका कारणले दुबईमा अलगै नियम रहेको छ। त्यसैले पनि उक्त नियममा पक्कै पनि बाँधिनु पर्नेछ। यसैगरी आयुष भने मध्यरातमा दुबई किन जाँदैछन् त? एक्कासी एलिजेले भने के साँच्चीकै विवाहको लागि बोलाएकी हुन् त? यतापट्टि आयुष भने अबदेखि केही समयको लागि लाइभ नआउने भन्दै हिजोको लाइभमा नै बताइसकेका छन्। आखिर आयुष र एलिजे बीच के भएको छ त्यस्तो यी दुवैजनाहरू केही समयको लागि लाइभ समेत नआउने बताएका छन्। दर्शकबिन आउनुहोस्, पुरा जानकारी दिनेछु। केही समय पहिलादेखि आयुष र एलिजेको प्रेम भने सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। कतिपयले त यिनीहरूलाई पैसाको लागि नाटक गरेको भनेर भने तापनि धेरैले आयुष र एलिजेलाई निकै माया गरिरहेका छन्। हो, अहिले आयुष र एलिजेको विवाह हुनुपर्छ भन्दै सामाजिक सञ्जालमा कमेन्ट मार्फत नै उनीहरूलाई आशीर्वाद समेत आउने गरेको छ। यही बीचमा भने एलिजेलाई भेट्न आयुष दुबई जाँदैछन्। यसै कारणले पनि अबदेखि केही समयको लागि आफू दुबई जानेको तयारी भइरहेको कारणले आफू लाइभ नआउने भनेर केही समय पहिला नै उनले बताएका थिए। त्यसैले पनि अब भने केही दिनको लागि लाइभ आउने छैनन् आयुष। अन्तत लाइभ भने फेरि पनि एलिजेसँग दुबई पुगेपछि पक्कै आउनेछन्। यही बीचमा भने अहिले सामाजिक सञ्जालमा भने आयुष दुबई जाँदाको लागि केही कठिनाई पक्कै पनि आउनेछ। त्यसैले आयुषलाई ख्याल गर्नको लागि पनि आग्रह गरिरहेका छन्। दुबईमा अलग किसिमको संस्कार र अलग किसिमको नियम हुने भएका कारणले पनि आयुष यसअघि दुबई नगएका कारणले पनि उनलाई अलिकति सजग हुनको लागि उनका दर्शक श्रोता तथा फ्यानहरूले आग्रह समेत गरेका छन्। दर्शकबिन तपाईँ भने आयुष र एलिजे फेरि पनि भेट भएको हेर्न चाहनुहुन्छ त? यदि चाहनुहुन्छ भने कमेन्ट बक्समा व्यक्त गर्नुहोला। दर्शकबिन हामी पनि यस्तै यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि भने छुटिन चाहन्छौँ।